जय मसीह सबैलाई, जय मसीह, गुड मर्निङ।
जय मसीह सर, गुड मर्निङ।
जय मसीह सर।
सबैजना आइसक्नुभयो?
हजुर सर।
हुन्छ, यहाँ सबैलाई स्वागत छ आज यस बिहानको क्लास अनुसार हामी प्रार्थना गरेर आजको क्लासलाई सुरु गर्नेछौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामी आजको क्लासलाई प्रार्थना गरेर सुरु गर्नेछौँ। सबैजना जहाँ हुनुहुन्छ आफ्नो आँखाहरू बन्द गर्नेछौँ अनि हामी प्रभुको चरणमा जानेछौँ। आजको क्लास प्रभुको हातमा राख्नेछौँ। हे हाम्रा स्वर्गीय पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने प्रभु तपाईँ परमेश्वरले हामीलाई फेरि पनि यो सुन्दर दिन देख्ने मौका, यो अवसर तपाईँले प्रदान गर्नुभयो। प्रभु, यो सुन्दर दिन देख्ने मौका तपाईँले दिनुभयो। प्रभु, साँच्चै तपाईँ परमेश्वरले रातमा हामीलाई मिठो निद्रा दिनुभयो र हामीलाई आरामसँग प्रभु हामीलाई बिस्तारामा पल्टिनको निम्ति सपना दर्शनहरू वचनहरूद्वारा हामीसँग बोल्नुभयो। र फेरि पनि यो सुन्दर दिनमा प्रभु तपाईँको चरणमा आउने मौका अवसर तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँप्रति कृतज्ञता जाहेर गर्छौँ अनि प्रभु तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा प्रभु तपाईँलाई चढाउँदछौँ, किनभने प्रभु तपाईँ परमेश्वरले हामीलाई फेरि पनि आजको दिन तपाईँ परमेश्वरको महिमा गर्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको छ। प्रभु धन्यवाद पिता। विशेष गरी म प्रार्थना गर्छु आजको क्लास फेरि पनि हामी निरन्तर रूपमा सुरु गर्न गइरहेका छौँ। प्रभु तपाईँ हाम्रो साथमा भइदिनुहोस्। हामीले बोल्ने शब्दहरू, उच्चारण गर्ने शब्दहरू, हामीले सिक्ने, सिकाउने, छलफल गर्ने कुराहरू हामीहरूको बिचमा मध्यस्थकर्ता भइकन प्रभु तपाईँ परमेश्वर आफै नै असल शिक्षक र गुरु भइकन हामीहरूको बिचमा प्रभु बोल्नुहोस्। जो जति तपाईँका जनहरू, छोराछोरीहरू प्रभु सिक्नको निम्ति, सुन्नको निम्ति तयारी हुनुभएको छ र म आफैसँग पनि प्रभु तपाईँ आफै परमेश्वर भइदिनुहोस्। हामी जे कुरा सिक्दैछौँ ती सिकेका कुराहरू आफ्नो व्यवहार, आफ्नो जीवनमा व्यावहारिकतामा पछि उतार्नको निम्ति, त्यसअनुसार जिउनको निम्ति, बुझ्न र अरूलाई बुझाउनको निम्ति पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु, यो आजको 1 घन्टाको क्लास तपाईँको चरणमा राख्दै प्रभु अब हामी प्रभु सिक्दैछौँ। प्रभु तपाईँ हाम्रो बिचमा भइदिनुहोस्। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको निम्ति येशू प्रभुको नाममा आमेन। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। र बितेको दिनमा म अलिकति व्यस्त भएको कारणले गर्दा हामीले क्लासलाई केही मिस गऱ्यौँ। हामी यो सेमेस्टरमा, यो समयमा हामी सिक्दैछौँ पापको सिद्धान्त भन्ने शीर्षकमा हामी सिक्दैछौँ। पाप के हो, पाप कसरी मानिसहरूको जीवनमा प्रवेश भयो र यसको परिणामहरू मानिसहरूले कसरी भोग्नु परिरहेको छ भन्ने कुराहरू हामीले गएको समयमा सिक्दै थियौँ। अनि पापको परिभाषा हामीले थोरै गएको समयमा हामीले सिकिसकेका छौँ र पापको तथ्यहरू के के त भन्ने सम्बन्धमा पनि हामीले सिकिसकेका छौँ 1 नम्बरमा। त्यसपछि 1 नम्बरकै कमा सम्पूर्ण प्रकृतिले घोषणा गर्दछ कि केही कुराले गलत छ। जीवन र मृत्यु, बेमेल मेल, सुन्दरता, ज्योति, अन्धकार बिचको विषमताले पापको तथ्यलाई घोषणा गर्छ। जति पनि कुराहरू यस संसारमा भइरहेको छ, प्रकृतिमा उथुल पुथुल भइरहेको छ, प्रकृति नै एक प्रकारको आर्तनादमा छ भन्ने कुराहरू हामीले गएको क्लासमा सिकेका थियौँ। अनि ख नम्बरमा, 1 नम्बरको खमा मानव इतिहासले यसको घोषणा गर्दछ भन्ने कुरा पनि हामीले सिकेका थियौँ। मानव इतिहास यसको कसरी घोषणा गर्दछ भन्दाखेरि अहिले युद्ध, रक्तपात, घृणा, हत्यारा, आत्मा, लोभ, लालसा, नैतिक भ्रष्टता, हैकम, यी सबै कुरा पापको परिणामहरूले गर्दा आज संसारमा यस्ता कुराहरू घटिरहेको छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि अर्को कुरा मानव तर्कले यसको घोषणा गर्दछ।
भन्ने कुरा पनि हामीले हेरेका थियौँ। हामीले करिब करिब मेरो विचारमा चारवटा पोइन्टहरू हामीले हेरेका थियौँ। मानव विवेकले यसको घोषणा गर्दछ भन्ने कुरा आज हामी हेर्नेछौँ। मानव विवेकले यसको घोषणा गर्दछ। जब मानिसले पाप गर्छ, मानिसको विवेकसँग कोही पनि लुक्न सक्दैन। मानिसको मुखले, मानिसले लुकी लुकी पाप गर्न सक्छ, तर मानिसले कहिले पनि आफ्नो विवेकसँग, आफ्नो मनसँग, आफ्नो अन्तर्मनसँग कहिले पनि उसले झुट बोल्न सक्दैन। चाहे उसले जुनसुकै पाप गरेको होस्, उसको विवेकले जहिले पनि उसलाई दोषी ठहर्याएको हुन्छ। तैँले यो चाहिँ गलत गरेको छस्, यो चाहिँ गलत गरिस् भनेर उसलाई जहिले पनि उसको अन्तर्मनमा त्यो द्वन्द्व चलिरहेको छ। त्यसैले मानव विवेकले पापको घोषणा गर्दछ। अब कसरी घोषणा गर्दछ भन्ने कुरा म यहाँनिर छोटकरीमा पढ्नेछु। यो मानव तर्कसँग नजिकैबाट जोडिएको छ, तर विवेक पापको तथ्यको लागि थप गवाही हो। मानिसले कुनै खराबी गरेको क्षणमै उसको विवेकले उसलाई आक्रान्त पार्दछ। उसको विचारहरूले उसलाई आरोप लगाउन वा अन्यथा उसलाई क्षमा गर्न थाल्छ। मानवले जति बेला उसले पाप गर्दछ अनि पाप गरेकै समयमा उसको विवेकले उसलाई दोषी ठहर्याउन सुरु गर्दछ। अनि उसको विवेक चाहिँ एकदमै आक्रान्त पार्दछ भने चाहिँ उसका विचारहरूले उसलाई आरोप लगाउन वा अन्यथा उसलाई क्षमा गर्न थाल्छ। उसको मनमा चाहिँ उसलाई तैँले यो गरेको यो चाहिँ गलत हो भनेर उसलाई दोषी ठहर्याउन थाल्छ। उसको मनमा एक प्रकारको अशान्ति मानिसको हृदयमा, मानिसको मनमा उब्जिन थाल्छ। या त उसले अर्को चाहिँ के सुरु गर्छ भन्दाखेरि, मैले यो गल्ती गरेँ, मैले यसरी पाप गरेँ, यो मैले पाप गरेको कारणले गर्दा मैले यो पापलाई क्षमा माग्नुपर्छ, क्षमा दिनुपर्छ, क्षमा गर्नुपर्छ भन्ने कुराहरू उसको मनमा, उसको विवेकमा आउन थाल्छ। अनि रोमी 2:14 र पदमा त्यहाँनिर स्पष्ट हामी पाउँछौँ, त्यसलाई म यहाँहरूको बिचमा पाठ गर्नेछु। रोमी 2:14 र 15 पदमा तपाईँहरूसँग बाइबल छ भने तपाईँले खोल्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। रोमी 2 अध्यायको 14 र 15 पद, किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावैले व्यवस्था अनुसारका काम गर्दछन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्। व्यवस्थाले चाहेका कुराहरू आफ्ना हृदयमा लेखेका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्। यो त्यस दिन हुनेछ जब परमेश्वरले मैले प्रचार गरेको सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूको गुप्त कुराहरूको इन्साफ गर्नुहुनेछ। हरेक गुप्त कुरा जुन मानिसले लुकेर गर्दछ, उसको विवेकले उसलाई दोषी ठहराएको हुन्छ, उसको विचारले उसलाई दोषी ठहराएको हुन्छ। पाप गरेको छु, पाप गरेको छस् भन्ने कुरा मनमा आइरहेको हुन्छ। अनि यहाँनिर भनेको छ, तिनीहरूका विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्। विवेकसँग अथवा मनमा विचारसँग कहिले पनि लुक्न सक्दैन, त्यसले दोषी ठहराएको हुन्छ र त्यो सबै पापहरूको इन्साफ हुन्छ भनेर यहाँनिर रोमीको पुस्तकमा बताउँछ। चाहे त्यो जुनसुकै पाप होस्, परमेश्वरको दृष्टिकोणमा जुन गरिएका पापहरू छन् ती सबैको रेकर्ड चाहिँ परमेश्वरमा हुन्छ अनि ती सबै पापको इन्साफ एक दिन येशू ख्रीष्टले गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। विवेकको व्यवस्थाले पापको वास्तविकताको प्रशस्त प्रमाण दिन्छ। कसैले आजको समाचारको प्रकाशमा रोमी 1 अध्यायको 21 र 32 पद, मर्कूस 7:20 र 21 जस्ता जघन्य पापहरूको सूची धर्मशास्त्रमा पढ्दा उसले मानव अनुभवमा पापको प्रकटनको प्रशस्त प्रमाण पाउँछ। व्यभिचार, अपराध, हिंसा, काम, विकृति, अधर्मका सबै रूपहरू प्रशस्त छन्। त्यसै रोमीको पुस्तक 1 अध्यायको 1 देखि 32 पदसम्म म पढ्नेछु। यहाँनिर लेखिएको छ, रोमीको पुस्तक 1 अध्यायको 21 देखि 32 पद यहाँले पनि हेर्न सक्नुहुन्छ। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख भए। तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्रिने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा गर्न सुरु गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकतामा पनि छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे। त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्राप्रति कामुकताको चलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज काम गरे। आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबी र भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, बडख्याइले भरिएका छन्। तिनीहरू कुरौते, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दय, क्रूर हुन्छन्। यस्ता काम गर्ने मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्न मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। यी सबै कुरा किन भइरहेको छ भन्दाखेरि यो सबै मानवको विवेक, मानिसको भ्रष्ट स्वभाव, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर आफ्नै प्रकारले जीवन जिएको कारणले गर्दा परमेश्वरले मानिसलाई छोडिदिनु भयो भनेको छ। परमेश्वरले मानिसलाई कहिले पनि तैँले यसो गर्नुपर्छ भनेर घाँटीमा समातेर, तैँले यसो गर्नुपर्छ भनेर घोक्रे ठ्याक लगाएर परमेश्वरले मानिसले अनुशासनमा राखे जस्तो राख्नुहुन्न। परमेश्वरले मानिसलाई अनुशासनमा रहनको निम्ति, धर्मी जीवन जिउनको निम्ति, पवित्र जीवन जिउनको निम्ति एउटा विधि अर्थात् व्यवस्था परमेश्वरले दिनुभएको छ। तर त्यो व्यवस्थालाई उल्लङ्घन गरेर मानिसहरू चाहिँ आफ्नै दुष्टतामा, हत्या, झैझगडा, डाहा, ईर्ष्या, घमण्ड, यस्ता प्रकारका विभिन्न कुराहरूमा आज मानिसहरू लागिरहेका छन्, लागेका छन्। यो किन त भन्दाखेरि सबै यो पापको परिणाम। अनि अहिले हामी सुन्दैछौँ, देखिरहेका छौँ, अहिले पुरुष पुरुष विवाह गर्ने, स्त्री स्त्री विवाह गर्ने, होइन? त्यति मात्र होइन, अरू विभिन्न विकृतिहरू आज समाजमा फैलिरहेको छ। परमेश्वरले एउटा पुरुषको निम्ति एकजना स्त्री, एउटा स्त्रीको निम्ति एउटा पुरुष, परमेश्वरले सृष्टिमा नै त्यसरी नर र नारी सृष्टि गरिदिनु भएको हो। तर अहिले मानिसले परमेश्वरको इच्छा विपरीत, परमेश्वरको योजना विपरीत आज मानिसले एकदमै परमेश्वरको इच्छा विपरीतको काम गरेर आफ्नो विवेक, आफ्नो विचारलाई मानिसले प्रयोग गरेर आज मानिसहरू त्यस्ता विकृति, त्यस्ता अधर्मका पापहरूमा मानिसहरू फसेको हामी पाउँछौँ। पापले आफूलाई प्रकट गर्ने लालसा गर्दछ। आधुनिक सभ्यतामा समाजको भ्रष्टता पापको यथार्थको प्रमाण हो। आधुनिक सभ्यता, होइन, आधुनिकता, अहिले आधुनिकमा हामीले हेऱ्यौँ भने धेरै यस्ता पापहरू बढिरहेको छ, जो एकदमै घृणित, जो एकदमै विकृति समाजमा, होइन? अघि नै मैले भने, केटाले केटालाई बिहा गर्ने, केटीले केटीसँग बिहा गर्ने, त्यति मात्र होइन, अरू विभिन्न प्रकारका परमेश्वरको इच्छा विपरीतका कामहरू आज बढिरहेको छ। धर्मशास्त्रले यो अन्त्यका दिनहरूमा वृद्धि हुँदै जाने तथ्यलाई स्पष्ट पार्दछ। अनि यी सबै कुरा किन भइरहेको छ भन्दै गर्दाखेरि हामीलाई लाग्न सक्छ, किन परमेश्वर चुप लागेर बस्नुभएको छ, किन यस्ता पापहरू बढिरहेको छ, यस्ता विकृतिहरू भइरहेको छ भन्ने हामीलाई मनमा प्रश्न विचारहरू आउन सक्छ। तर मत्तीको पुस्तक 24 अध्यायको 12 पदमा स्पष्ट लेखिएको छ त्यहाँनिर, मत्ती 24 अध्यायको 12 पदमा हामीले पढ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ, यहाँनिर यसो लेखेको छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। यी चाहिँ अन्त्यका दिनका चिन्हहरू, प्रभु येशू ख्रीष्ट आउनुहुने जो दोस्रो आगमनको दिन हो, त्यो चाहिँ नजिक नजिक आइपुगेको कुराहरू हामीलाई अनुभव हुन्छ। परमेश्वरको वचन प्रमाणित हुँदै गएको कुराहरू हामी पाउँदछौँ। आज मानिस यति भ्रष्ट भएको छ, यति नैतिक पतन भएको छ मानिसको, अनि यति डरलाग्दा घटनाहरू आज संसारमा घटिरहेका छन्। अपराधहरू, हिंसाहरू, व्यभिचारका पापहरू, लोभ, लालच, यस्ता पापहरू आज संसारमा यति भ्रष्ट भइरहेको छ, बढ्दै गइरहेको छ। यी सबैले के कुरा हामीलाई स्पष्ट पार्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन, उहाँको अन्त्यको दिन चाहिँ नजिक नजिक आउँदैछ भन्ने कुरा हामीलाई स्पष्ट पार्दछ। त्यसै दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 3 सम्म पढ्यो भने, 1 देखि 5 सम्म पढ्यो भने पनि हामी यी कुराहरू पाउन सक्छौँ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 1 देखि 5 पदसम्म। आखिरी दिनहरूमा भक्तिहीनता भनेर शीर्षकमा लेखेको छ। आखिरी दिनहरूमा, अन्त्यका दिनहरूमा। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउलापन, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनेर यहाँनिर स्पष्ट लेखेको छ। अन्त्यको दिनमा चाहिँ के हुँदै जान्छ, के हुनेछ भन्ने कुरा चाहिँ यहाँनिर स्पष्ट लेखेको छ। अन्त्यको, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र। यी दिनहरूमा हामीले हेऱ्यौँ भने, वर्तमान परिप्रेक्ष्यमा हामी हेर्दै गऱ्यौँ भने अहिले छोराछोरीहरू, अहिलेको बच्चा छोराछोरीहरू यति विकृतिमा फँसेका छन्। लागु औषध सेवन गर्ने, विभिन्न प्रकारका, होइन, सानैमा चाहिँ विवाह गर्ने, पहिला पहिला बालविवाह गर्नु हुँदैन भन्ने खालको थियो। अहिले त झन् टिनेजमा नै केटाकेटी विवाह गर्ने, एकअर्कालाई छोड्ने, डिभोर्स गर्ने, अनि एकदमै त्यस्तो पापहरू बढिरहेको छ। खुसी पार्न नसकिने, अरूको बदखाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउलापन, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। अहिले वर्तमान परिप्रेक्ष्यमा, वर्तमान समयमा हामीले हेऱ्यौँ भने अहिलेका मानिसहरू परमेश्वरको भक्तिको जीवन एकदमै हराएर गइरहेको हामी पाउँछौँ। अब बाहिर त हामीले कुरै छोडौँ, चर्चमा आउने मानिसहरूमा पनि कतिपय जवान मानिसहरू, के भन्छ, सङ्गतिमा बस्ने भनेपछि, वचन सुन्ने भनेपछि, इभन क्रिस्चियन फ्यामिलीमा पनि त्यो समस्या हामी पाउँछौँ। भक्तिको जीवन हराउँदै गएको छ, एकदमै संसारले मानिसलाई प्रभाव पारेको छ। संसारको पापमय कुरातिर मानिसहरू अहिले आकर्षण भइरहेको छ। त्यस कारण बाइबलमा स्पष्ट लेखेको छ, यी सबै कुराहरू किन भइरहेको छ त भन्दाखेरि यो चाहिँ परमेश्वरको दोस्रो आगमन नजिक नजिक आइरहेको कुरा हामी पाउँछौँ। किन भन्दाखेरि मानिसको विवेकमा नै त्यो कुराहरू, आज त्यो पापका कुराहरू मानिसको विवेकमा पसेको छ, प्रवेश गरेको छ। त्यो विवेकले मानिसलाई पतनतिर डोर्‍याइरहेको छ। अर्को कुरा हामी हेऱ्यौँ भने यहाँनिर हामी पाउन सक्छौँ, मानव धर्महरूले यसको घोषणा गर्दछ। मानव धर्महरूले यसको घोषणा गर्दछ। अब मानव धर्म भन्ने बित्तिकै मानिसद्वारा निर्माण गरिएको धर्महरू। अहिले हामीले हेऱ्यौँ भने मानिसले विभिन्न प्रकारका देवताहरू, देवहरूलाई पूजन गरेको, विभिन्न धर्म कर्म गर्दै आफूलाई चाहिँ एकदमै दुःख कष्ट दिएर मानिसहरू त्यहाँनिर हिँडेको हामी पाउँछौँ। मानव धर्मले यसको घोषणा गर्दा, पापको घोषणा गर्दछ। हरेक जातिमा कुनै देव वा देवहरूमा विश्वास हुन्छ। हरेक जातिमा, नेपालमा त्यो विभिन्न जात जातिहरू छौँ, हरेक जात जातिका आफ्नै देवताहरू, आफ्नै देवहरूलाई पूजेको, पूजन गरेको हामी पाउँछौँ। अब यहाँनिर हामी कतिजना यहीँमध्ये पनि हामी शारीरिक रूपमा हेर्यौँ भने विभिन्न जात धर्म, विभिन्न थरका मानिसहरू छौँ, थियौँ। अहिले चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामीले प्रभु येशू ख्रीष्टमा आएका छौँ। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी विभिन्न जात जाति या त विभिन्न धर्महरूमा आस्था राख्ने मानिसहरू थियौँ। कसैले प्रकृति देवलाई मान्थे भने कसैले विभिन्न मूर्तिहरूलाई पूजन गर्ने, अरूले विभिन्न प्रकारको कुल देवताहरू भन्ने कुरालाई मान्ने, त्यस्तै गरेर कतिले बोक्सी विद्याहरू, विभिन्न प्रकारका चाहिँ तन्त्र मन्त्र गर्ने, झारफुक गर्ने, यस्ता प्रकारका कुराहरू गर्दै आएका मानिसहरू थियौँ हामी। तर प्रभुलाई धन्यवाद, प्रभुले हामीलाई अहिले परमेश्वरमा विश्वास गर्ने, सृष्टिकर्तालाई चिन्ने व्यक्ति परमेश्वर हामीलाई बनाउनु भयो। यहाँनिर जब मानव धर्महरूले यसको घोषणा गर्दछ, हरेक जातिमा कुनै देव वा देवहरूमा विश्वास हुन्छ। प्राय हरेक जातिले पुजारी, प्रायश्चितको बलिदानहरू, सम्मिलित धर्मको कुनै रूप विकसित गरेका छन्। प्राय हरेक जातिले पुजारी, हरेक जातिमा पुजारीको काम गर्ने, झाँक्रीको काम गर्ने, एउटा मूल कुल, एउटा पूजा गर्ने व्यक्तिलाई हामीले मान्दै आएका थियौँ। अनि पापको प्रायश्चितको बलिदानहरू सम्मिलित धर्मको कुनै रूप विकसित गरेका छन्। पापको प्रायश्चित गर्नको निम्ति हरेक धर्ममा, हरेक जातिमा बलिदानहरू चढाउनु पर्छ भनेर एउटा त्यो धर्मको चाहिँ एउटा भाग नै हो त्यो। सायद बलिदान नचढाउने धर्म या त जाति कोही पनि छैनन् संसारमा। कुनै पनि जात होस्, जाति होस्, ती मानिसहरूको बिचमा, ती जातिहरूको बिचमा उनीहरूको आफ्नै देव र देवहरू छन् र त्यो देव र देवहरूलाई खुसी पार्नको निम्ति, त्यो पापको प्रायश्चित, उनीहरूले गरेको पापको प्रायश्चित गर्नको निम्ति उनीहरूले एउटा पुजारी छानेको हुन्छ, एउटा मुख्य व्यक्ति छानेको हुन्छ। अनि त्यो मुख्य व्यक्तिले मानिसको पापको प्रायश्चितको निम्ति केही न केही बलिदानको कार्य गर्ने गर्दछन्। अनि त्यो चाहिँ उनीहरूको धर्मसँग सम्मिलित हुन्छ। अहिले पनि मानिसलाई आस्था छ, विश्वास छ, मानिसको पाप क्षमा गर्नको निम्ति बलिदान चढाउनै पर्छ, कुनै न कुनै प्रकारले बलिदान चढाउनु पर्छ, कुनै न कुनै जनावरको रगत बगाउनु पर्छ भन्ने कुरा चाहिँ अहिले पनि मानिसहरूको धर्ममा छ। त्यसै कारणले गर्दा त हामीले हेऱ्यौँ भने हाम्रा पुराना धर्ममा, हाम्रा पुराना धर्महरूमा हामीले पनि धेरै बलिदानहरू चढाएका थियौँ। यहाँले धेरै त बलिदानहरू चढाउनु भयो होला, चढाउन लगाउनु भयो होला यहाँहरूले आफ्नो पुजारीलाई, होइन? त्यतिखेर पुजारीहरूलाई अहिले पनि गराउँछन् मान्छेहरूले, आफ्नो घरमा बोलाएर आफ्नो कुल पूजा गर्दा होस् या त अरू कुनै कार्यको शुभारम्भ गर्दा होस् या त कुनै मठ मन्दिरमा जाँदा होस्, मानिसहरू बलिदानको निम्ति केही पक्षी, केही जनावरहरू लिएर अहिले पनि जाने गर्दछन्। अनि यो चाहिँ उनीहरूको एउटा बलिदानको प्रथा चाहिँ यो चाहिँ उनीहरूको धर्मसँग सम्मिलित भएको रूप हामी पाउँछौँ। पापभित्र उद्धारको खाँचो बुझेको
मेरी साथ बस्नु।
केही आवाज आऊ, मलाई सोध्दै हुनुहुन्छ हो?
होइन सर, होइन सर, सरी।
पापभित्र बोधको कारण उद्धारको खाँचो बुझेको रूपमा तिनीहरूले देवताहरूलाई सन्तुष्ट पार्न खोज्दछन्। उनीहरूले चाहिँ आफ्नो पाप, मैले पाप गरेको छु भन्ने जब मान्छेलाई बोध हुन्छ, अब उनीहरूको मनमा चाहिँ त्यो तिक्तता, त्यो अशान्ति, त्यो पीर उनीहरूलाई हुन्छ। अब त्यसको निम्ति के गर्ने त भन्दाखेरि मैले चाहिँ अब मेरो देवतालाई सन्तुष्ट पार्न, अथवा मेरो देवता रिसाएको छ, मेरो देवता रिसाएर मेरो परिवारमा क्रोध आउँछ, मेरो जीवनमा क्रोध आउँछ, मेरो जीवनमा चाहिँ नराम्रो हुन्छ, अब त्यसलाई सन्तुष्ट पार्नलाई, त्यसलाई खुसी पार्नलाई मैले बलिदान चढाउनु पर्छ भन्ने मानिसलाई चाहिँ उनको मनमा, मानिसहरूको मनमा चाहिँ त्यो प्रकारको कुराहरू आउँछ र उसले त्यो काम गर्छ। धर्म आफै पापको वास्तविकताको अर्को गवाही हो। धर्म आफै पापको वास्तविक अर्को गवाही हो। हामीले धर्म कहाँबाट सुरु भयो भनेर हामीले हेऱ्यौँ भने धर्म चाहिँ मेरो विचारमा उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ नै धर्मको सुरुवात भएको हामी पाउँछौँ। जब हवा र आदमले पाप गरे, पाप गरेपछि उनीहरूलाई एक प्रकारको डर भयो। परमेश्वर सृष्टिकर्तादेखि उनीहरू लुक्न थाले, डराउन थाले। डराउन मात्रै थालेनन्, उनीहरूले चाहिँ अब आफ्नो नग्नतालाई ढाक्नलाई उनीहरूले रुखको बोक्रा, रुखको छाला काटेर त्यसलाई चाहिँ ओढ्ने कोसिस गरे। भनेको मतलब त्यो एउटा धर्म त्यहाँबाट सुरु भएको हामी पाउँछौँ, होइन? मानिसले आफ्नै आफ्नो पापलाई ढाक्नलाई आफैले प्रयास गरेको कुरा हामी त्यहाँनिर पाउँछौँ। जब उनीहरूलाई ग्लानि भयो, हामीले चाहिँ परमेश्वरको विरुद्धमा गल्ती गरेका छौँ, पाप गरेका छौँ भन्ने कुरा जब उनीहरूलाई थाहा भयो, त्यसपछि उनीहरूले रुखको पातहरूले आफ्नो शरीरलाई ढाक्न खोजेका छन्। अहिले पनि संसारमा मानिसहरूले आफ्नो पाप क्षमा पाउनुको निम्ति, आफ्नो देव देवतालाई खुसी पार्नुको निम्ति, मैले पाप गरेँ, यो पापको प्रायश्चित मैले पाउनुपर्छ, मैले चाहिँ मेरो देवलाई सन्तुष्ट पार्नुपर्छ, खुसी पार्नुपर्छ, अनि मात्रै मलाई राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने कुरा गर्नको निम्ति, त्यो आशाको निम्ति चाहिँ उनीहरूले के गरेका हुन्छन् त भन्दाखेरि उनीहरूले बलिदानहरू चढाएका हुन्छन्, विभिन्न धर्महरू अपनाउने, आफूलाई दुःख दिएर कसरी हुन्छ त्यो पापको प्रायश्चित हुने कोसिस उनीहरूले गर्छन्। अनि हवा र आदमले पनि त्यही गरेका थिए। त्यो कुराहरू हामी उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। त्यसरी नै अहिले मानव जातिमा त्यो प्रकारको पाप, आफ्नो पापहरू ढाक्नको निम्ति, देवहरूलाई सन्तुष्ट पार्नको निम्ति, खुसी पार्नको निम्ति अहिले मानिसले प्रयास गरिरहेको हामी पाउँदछौँ। यहाँनिर भनेको छ, धर्म आफै पापको वास्तविकता अर्को गवाही हो, तथापि एकमात्र साँचो क्रिस्चियन मतसँग मात्र ख्रिस्टको स्वभावमा व्यवहार गरिएअनुसार पापको समस्याप्रति परमेश्वरको उत्तर छ। तर यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि सबै धर्मले, सबै धर्ममा पापको प्रायश्चितको निम्ति, पाप क्षमाको निम्ति सबै धर्ममा उनीहरूले बलिदानको प्रथालाई, बलिदानको नीति नियमलाई उनीहरूले अपनाउँछन्। तर एकमात्र साँचो क्रिस्चियन मतसँग, क्रिस्चियन विश्वाससँग मात्र ख्रिस्टको स्वभावमा व्यवहार गरिएअनुसार पापको समस्याप्रति परमेश्वरको उत्तर छ। तर हाम्रो क्रिस्चियन विश्वास, हाम्रो क्रिस्चियन आशा अनुसार त्यतिखेर मात्रै पापको समस्याको समाधान हुन्छ जति बेला प्रभु येशू ख्रिस्टलाई विश्वास गर्छ। हामीले पनि, क्रिस्चियनले पनि कुनै न कुनै प्रकारले कुनै न कुनै प्रकारको पापहरू गर्न सक्छ, जानेर होस् नजानेर होस्, या त अन्जानमा भनौँ। सकेसम्म त प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने, परमेश्वरको वचन पढ्ने मान्छेले पाप गर्नु हुँदैन भन्ने उसलाई चेतना छ, उनलाई थाहा हुन्छ। मैले झुट बोल्नु हुँदैन, मैले चाहिँ स्त्री स्त्रीसँग विवाह गर्नु हुँदैन, पुरुष पुरुषसँग विवाह गर्नु हुँदैन, मैले चाहिँ व्यभिचार गर्नु हुँदैन, मैले अरूको हत्या गर्नु हुँदैन, अरूको खिल्ली उडाउनु हुँदैन, अरूको बदख्याइ गर्दै, बदख्याइ भनेको अरूको नराम्रो कुरा फैलाउँदै हिँड्नु हुँदैन भन्ने कुरा हरेक क्रिस्चियनलाई जसले बाइबल परमेश्वरको वचन अध्ययन गरेको हुन्छ त्यसलाई थाहा हुन्छ। यो गर्नु भनेको चाहिँ पाप हो, यो गर्नु भनेको चाहिँ परमेश्वरको विरुद्धमा गरिने कुराहरू हुन् भन्ने कुरा हरेकलाई त्यो चेतना हुन्छ। तर कहिलेकाहीँ मानव स्वभावमा मानिसले कहिलेकाहीँ पाप गर्न सक्छ, जानेर होस्, थाहा हुँदा हुँदै होस्, पाप गर्न सक्छ। तर पाप गरे पनि त्यो व्यक्तिले अब बलिदानको प्रथातिर ऊ जाँदैन। अब पशु पंक्षी लिएर बलिदान लिएर ऊ चाहिँ मठ मन्दिरमा जाने या त कुनै देवताको नाउँमा रगत चढाउने, उसले त्यो प्रकारको कुरा उसले अब गरिरहँदैन। किन भन्दाखेरि एकचोटि प्रभु येशू ख्रिस्टले हरेक मानिसको पापलाई के गर्नुभएको छ, उहाँले आफ्नो रगत बगाइसक्नु भएको छ। अब उहाँले आफ्नो रगत बगाइसक्नु भएको कारणले गर्दा उसले पाप गरे पनि ऊ परमेश्वरको चरणमा जान्छ, प्रभुसँग क्षमा माग्छ, प्रभुसँग पश्चाताप गर्छ, रुन्छ, प्रभुसँग दुहाई माग्छ, अनि उसले फेरि पनि परमेश्वरले अनुग्रह गरेर उसलाई पापबाट उसलाई क्षमा मिल्छ। तर यसको अर्थ यो होइन कि पावलले फेरि भन्नुहुन्छ, प्रेरित पावलले के भन्नुहुन्छ भन्दाखेरि परमेश्वरको अनुग्रह तिमीहरूसँग प्रशस्त छ भनेर तिमीहरूले पाप गरेर नबस भनेर प्रेरित पावलले आफ्ना विश्वासीलाई, मण्डली परिवारलाई चेतावनीपूर्वक त्यहाँ वचन लेखेको हामी पाउँछौँ। ए परमेश्वरमा क्षमा रहेछ, परमेश्वर क्षमा दिइहाल्नुहुन्छ, हामीले जस्तो पाप गरे पनि केही नहुने रहेछ, जति पाप गरे पनि क्षमा भइहाल्ने रहेछ, प्रभु अनुग्रही परमेश्वर हुनुहुन्छ भनेर यसको अर्थ चाहिँ गलत प्रकारको जीवन जिउने, पाप चाहिँ गरिरहने, झुट बोलिरहने, होइन, विभिन्न प्रकारका अरू विभिन्न पापहरू गरिरहने, त्यो चाहिँ भन्न खोजेको होइन फेरि। अनि त्यसले चाहिँ येशू ख्रीष्टलाई फेरि पनि बार बार येशू ख्रीष्टलाई, परमेश्वरलाई दुखित तुल्याउँछ। त्यस कारण गर्दा हामी अरू धर्ममा आस्था गर्ने मानिसहरू जस्तो, अरू देव र देवहरूमा विश्वास राख्ने मानिसहरू जस्तो आफ्नो पापको प्रायश्चित गर्नको निम्ति कुनै पुजारी छान्दैनौँ, कुनै प्रायश्चितको बलिदान लिएर हामी धर्म गर्दैनौँ। तर हामी चाहिँ जब पापको बोध हुन्छ, जब हामीले पाप गरेको छु भन्ने कुरा थाहा हुन्छ, अनि त्यस पछाडि हामी चाहिँ प्रभु येशू ख्रीष्टका, परमेश्वरका फर्किन्छौँ, पश्चाताप गर्छौँ, क्षमा माग्छौँ, क्षमा दिन्छौँ, क्षमा लिन्छौँ, अनि आफ्नो पापको प्रायश्चित प्रभु परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा हामी उहाँमा भरोसा गर्छौँ। र त्यो पापको समस्याको उत्तर चाहिँ परमेश्वरले मात्रै दिनुहुन्छ। पापको समस्या चाहिँ, समस्याबाट छुटकारा पाउने उपाय चाहिँ येशू ख्रीष्टमा छ। त्यसकारण येशूले यस संसारमा हुँदाखेरि येशूले भन्नुभयो, जसरी येशूको चरणमा कतिपय स्त्रीहरूलाई ल्याइयो, जो चाहिँ बिमारी भएर, सिकस्त बिरामी भएर, कोही अन्धाहरू थिए, होइन, कोही चाहिँ आँखा नदेख्ने दृष्टिविहीन, सरी, आँखा नदेख्ने अन्धाहरू, बोल्न नसक्ने गुगाहरू थिए, हिँड्न नसक्ने लङ्गडाहरूलाई पनि लिएर आए, होइन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? आँखा नदेख्ने अन्धालाई जब प्रभु येशू ख्रीष्टकोमा आएर उसले भन्छ, "हे मसीह, हे गुरु, म माथि दया गर्नुहोस्।" जब उसले कराउँदै कराउँदै येशूको चरणमा आउँछ, येशूले सोध्नुहुन्छ, "तिमी के चाहन्छौ?" अनि त्यो दृष्टिविहीन व्यक्तिले भन्छ, "म दृष्टि चाहन्छु प्रभु, म माथि अनुग्रह गर्नुहोस्, म माथि दया गर्नुहोस्।" अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी अहिले नै, प्रभु येशू ख्रीष्टले यसरी भन्नु भएन, "तिमी अहिले नै यतिखेर च्वाट्टै तिमी देख्ने भयो" भन्नुभयो उहाँले। "हे स्त्री, तिम्रो पाप क्षमा भयो, शान्तिसित जाऊ" भनेर प्रभु येशू ख्रीष्टले कतिपय ठाउँमा भन्नुभएको कुरा हामी पाउँछौँ। किन भन्नुभयो भन्दाखेरि मानिसको शरीरको समस्याभन्दा ठुलो समस्या चाहिँ पापको समस्या हो। त्यसकारण तिम्रो पाप क्षमा भयो भनेर प्रभु येशू ख्रीष्टले त्यहाँनिर वचन प्रयोग गर्नुभएको छ। जब पापको क्षमा भयो भन्नुभयो, उसले देख्ने पनि भयो, बोल्न सक्ने पनि भयो। किन भन्दाखेरि मानिसको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ पापको समस्या हो। अनि त्यो पापको समस्याबाट छुटकारा पाउने उपाय चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हो। कुनै बलिदानले, कुनै पुजारी, एउटा पुजारी छानेर बलिदान गरेर, धर्म गरेको छु भनेर अहिले मानिसले गरिरहेका छन्। हामीले पनि हिजो गरेका थियौँ। त्यो प्रकारको कुराले मानिसको पापको समस्याको समाधान हुँदैन। त्यसकारण यहाँनिर एक मात्र साँचो क्रिस्चियन, जो क्रिस्चियन विश्वाससँग मात्र ख्रीष्टको स्वभावमा व्यवहार गरिए अनुसार पापको समस्याप्रति परमेश्वरमा उत्तर छ। कोही पापको समस्याबाट छुटकारा पाउन चाहन्छ भने, पापबाट मुक्त हुन चाहन्छ भने, हरेक व्यक्ति, हरेक मानिसले येशू ख्रीष्टमा मात्रै त्यो कुरा पाउन सक्छ। जसरी चाहिँ हव्वा र आदमले पाप गरे, अघि मैले भने, उनीहरूले रुखको बोक्रा, छाला, के भन्छ, रुखको बोक्रा लगाएर चाहिँ त्यहाँनिर आफ्नो नग्नता, पातहरू गाँसेर नग्नता ढाक्न कोसिस गरे, पाप ढाक्न खोज्ने, धर्म गरेको हो नि त एक प्रकारले त्यो, तर त्यो सम्भव भएन। त्यसकारण परमेश्वरले त्यहाँनिर एउटा जनावरको छाला ल्याएर, एउटा जनावरको छाला ल्याएर हव्वा र आदमलाई उनीहरूको नग्नता ढाकिएको छ। तपाईँलाई थाहा छ त्यो छाला कहाँबाट आयो भनेर? त्यो छाला चाहिँ एउटा निष्खोट निर्दोष जनावरको छाला थियो। निर्दोष जनावर त्यहाँनिर बलिदान भएको छ।
निर्दोष बलिदानको रगत त्यहाँ बगेको छ। अनि त्यो निर्दोष जनावरको रगत बग्यो र त्यसको छालाले हवा र आदमको पाप ढाकियो। यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि येशू पनि निर्दोष हुनुहुन्थ्यो। येशू पनि निर्दोष हुनुहुन्थ्यो। उहाँले आफ्नो रगत बगाउनु भयो। उहाँको रगतद्वारा मात्रै मानिसको पाप क्षमा प्रायश्चित हुन सम्भव छ, सम्भव थियो, अहिले पनि सम्भव छ, हुनेछ। तर उनीहरूको आफ्नो प्रयासले, उनीहरूको आफ्नै धर्मले, कर्मले, उनीहरूले जुन प्रयास गरे हवा र आदमले, त्यसले मानिसको पाप ढाक्न सकेन, पापको समस्याबाट उनीहरू मुक्त हुन सकेनन् भन्ने कुरा हामीले उत्पत्तिको पुस्तकमा पढ्यौँ भने पनि त्यहाँनिर हामी पाउन सक्छौँ। उत्पत्ति 3 अध्यायको त्यहाँनिर हामीले 21 पदमा पढ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ, परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीको निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाका लुगा बनाएर तिनीहरूलाई लगाइदिनु भयो। छालाको लुगा, त्यो छाला कहाँबाट आयो भन्दाखेरि त निर्दोष प्राणीको बलिदान भयो त्यहाँनिर, त्यो निर्दोष प्राणीको रगत बग्यो त्यहाँनिर, अनि त्यसको छाला ल्याएर हवा र आदमको नग्नतालाई ढाक्यो। यहाँबाट स्पष्ट हुन्छ, प्रभु येशू ख्रीष्ट पनि निर्दोष हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टको रगत उहाँले कलवरी क्रुसमा बगाउनु भयो। उहाँको रगतले मानिसको पाप धोइएको छ। मानिसको नग्नता पापलाई उहाँले क्षमा गर्न सक्नुहुन्छ, न कि मानिसले निर्माण गरेको धर्म, कर्म, मानिसले गरेका विभिन्न प्रकारका बलिदान, पशु पक्षीका रगत, पुजारीले मानिसको पाप क्षमा हुन सक्दैन। येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिँदै गर्नुहुँदाखेरि त्यहाँनिर के भन्छ, येशू ख्रीष्टको पालासम्म त्यहाँनिर एकजना पुजारी मात्रै मानिसको पापको प्रायश्चितको निम्ति मानिसको पाप बलि लिएर मन्दिरमा प्रवेश गर्न पाउँथ्यो, प्रवेश गर्थ्यो। सारा मानिसको पाप क्षमा गर्नको निम्ति, सारा मानवको पापको प्रायश्चितको निम्ति एकजना पुजारी बलिदानको पाप बलिदानको बलि लिएर मन्दिरमा प्रवेश गर्थे। जब प्रभु येशू ख्रीष्टले आफ्नो क्रुसमा प्राण त्याग्नुभयो, क्रुसमा प्राण त्याग्दै गर्दाखेरि त्यहाँ मन्दिरको पर्दा दुई भागमा विभाजन भयो, अर्थात् दुई भागमा फाटियो भनेको छ। अबदेखि उसो मानिसको पाप बलि लिएर एकजना पुजारी येशूको पालासम्म, येशू क्रुसमा जाँदासम्म एउटा पुजारी बार बार वर्ष वर्षमा त्यो मन्दिरमा पापको प्रायश्चितको निम्ति प्रवेश गर्थ्यो। भनेपछि अब मन्दिरको पर्दा, येशू ख्रीष्टको प्राण जाने बेलामा पर्दा फाटियो। अब एकजना पुजारी होइन मानिसको पाप लिएर, पापको बलिदान लिएर जाने अब एउटा पुजारी मात्र होइन, हामी सबैलाई परमेश्वरले पुजारीको स्थानमा राख्नु भएको छ। अब जब हामीलाई थाहा हुन्छ मैले पाप गरेको छु, मैले अधर्म गरेको छु, मैले कसैलाई चित्त दुखाएको छु, मैले यसको क्षमा लिनुपर्छ, दिनुपर्छ। जब हामीलाई त्यो प्रकारको चेतना, त्यो प्रकारको विचार आउँछ अनि हामी सबैजना अब प्रभु येशू ख्रीष्ट कहाँ अर्थात् परमेश्वर कहाँ हामी सिधै जान सक्छौँ, सिधै भन्न सक्छौँ, प्रभु मैले पाप गरेको छु, म माथि क्षमा गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्, मलाई दया गर्नुहोस् भनेर हामी सबैले उहाँलाई पुकारा गर्न सक्छौँ। हिब्रू 4 अध्यायको 12 पददेखि म पढ्छु। यहाँनिर एकदमै राम्रो कुरा लेखेको छ। हिब्रू 4 अध्यायको 12 पददेखि। हिजोसम्म मानिसहरूको पाप बलि लिएर एउटा पुजारी मन्दिरमा प्रवेश गर्थ्यो, बलिदान लिएर जान्थ्यो पाप प्रायश्चितको निम्ति। यहाँ भनेको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरको पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। अब चाहिँ मानिस हाम्रो पुजारी होइन, अब हाम्रो पुजारी चाहिँ परमप्रभु परमेश्वर अर्थात् महान प्रधान पुजारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि हाम्रो विश्वास पनि येशू ख्रीष्टमाथि हो, संसारको देवहरूमा होइन, संसारको एउटा पुजारीमा होइन, मानव पुजारीमा होइन। आकाश छिचोले जानुभएको परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ। यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ। अब हामी सबैलाई प्रभु येशू ख्रीष्टले, परमेश्वरले त्यो पुजारीको स्थान दिनुभएको छ। अब हाम्रो प्रधान पुजारी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि हामी त्यो साहससँग हामी उहाँको चरणमा जान्छौँ। खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। जब हामी खाँचोमा पर्छौँ, जब हामी दुःखमा हुन्छौँ, जब हामीले परमेश्वरको विरुद्धमा गल्ती गर्छौँ, अनि पाप धुने ठाउँ चाहिँ, पाप क्षमा गर्ने ठाउँ चाहिँ, प्रायश्चित हुने ठाउँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ कहाँ हामी जान्छौँ कि हामी कुनै बलिदानको प्रथालाई, कुनै एउटा पुजारी कहाँ हामी जाँदैनौँ, तर प्रभु येशू ख्रीष्ट कहाँ जान्छौँ। त्यस कारण हाम्रो मानव धर्मले यसको घोषणा गर्दछ। मानिसहरूले तर के गर्दैछन् भन्दाखेरि मानिसहरूले चाहिँ आफ्नो पापबाट प्रायश्चित हुनको निम्ति एउटा पुजारी, एउटा आफ्नो प्रायश्चितको बलिदान चढाउने काम अहिले पनि गरिरहेका छन्। यो सृष्टिदेखि नै गरिरहे आउँदै थिए मानिसहरूले, आइरहेका छन्। हिजो हामीले पनि गरेका थियौँ, तर प्रभुलाई धन्यवाद, प्रभुले हामीलाई यो चेतना, यो ज्ञान दिनुभयो। परमेश्वर हामीलाई छान्नुभयो, परमेश्वर हामीलाई चुन्नुभयो, परमेश्वर हामीलाई उहाँको ज्ञानमा ल्याउनु भयो। उहाँद्वारा मात्रै पापको प्रायश्चित हुन्छ। त्यसै गरेर 6 नम्बरमा छ, विश्वासीहरू यसको घोषणा गर्दछन्। विश्वासीहरूले यसको घोषणा गर्दछन्। ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता मान्ने विश्वासी पापको तथ्यबारे बढी ठिकसँग जानकार हुन्छ। विश्वासीहरूले पापको घोषणा गर्दछन्। पाप के हो भन्ने कुरा मैले अघि पनि भने, क्रिस्चियनहरूलाई स्पष्ट थाहा हुन्छ। यस्तो यस्तो प्रकारको कार्य चाहिँ परमेश्वरलाई मन पर्दैन भन्ने कुराको जानकारी हामी सबैलाई थाहा छ, अर्थात् क्रिस्चियनलाई थाहा हुन्छ। तर कहिलेकाहीँ थाहा गर्दा गर्दै कतिपय अवस्थामा मानिसहरू पापमा कतै न कतै अल्झिरहेको पनि हामी पाउँछौँ। ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता मान्ने अर्थात् विश्वास गर्ने विश्वासीहरू पापको तथ्यबारे बढी ठिकसँग जानकार हुन्छन्। मुक्ति पश्चात विश्वासीभित्र चल्ने लडाइँका दुई व्यवस्थाहरू अर्थात् पाप र मृत्युको व्यवस्था र जीवनको आत्माको व्यवस्था बीचको द्वन्द्वबारे बढी ऊ सजग हुन्छ। मुक्ति पश्चात विश्वासीभित्र चल्ने लडाइँ, हैन, मानिसको जीवनमा चल्ने लडाइँ भनेको चाहिँ के हो भन्दाखेरि पाप र मृत्यु, पाप र मृत्युको लडाइँ, पाप र मृत्युको लडाइँ, जीवन र आत्माको व्यवस्था बीचको लडाइँ। पापसँग मानिसहरू सङ्घर्ष गरिरहेका हुन्छन्। पापसँग, पापबाट जित्नको निम्ति, पापबाट विजयी हुनको निम्ति जहिले पनि अन्तर्द्वन्द्व भइरहेको हुन्छ, भित्र लडाइँ भइरहेको हुन्छ। हामीहरूकै मनमा पनि, क्रिस्चियनकै जीवनमा पनि दुई प्रकारको लडाइँ हुन्छ। एउटा परमेश्वरबाटको आत्मा, एउटा चाहिँ पापका कुराहरू मनमा आउँछ। पापका कुराहरूले यो गर्न जाऊ, त्यो गर, यस्तो गर, उस्तो गर भने नकारात्मक कुराहरू मनमा आइरहेको हुन्छ मान्छेको बिचमा। तर परमेश्वरको वचनद्वारा यो गर्नु चाहिँ पाप हो, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ जहिले पनि परमेश्वरको वचनद्वारा हामीले, परमेश्वरको आत्माद्वारा हामीले त्योबाट हामी जितिरहेका हुन्छौँ। अनि हामीलाई थाहा हुन्छ, हामी बढी सजग हुन्छौँ, यो गर्नु भनेको चाहिँ पाप हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। रोमी 7 अध्यायमा पावलले भनेका कुराले यस तथ्यको गवाही दिन्छ, कुनै विश्वासी अझै पापै तवरमा सिद्ध छैन, तर अनिवार्य रूपमा बोध गर्दछ कि पाप यथार्थ हो। परमेश्वरको वचन र पवित्र आत्माले यसलाई शुद्ध पार्नु, जित्नु पर्दछ। हरेक क्रिस्चियनको जीवनमा पनि अन्तर्द्वन्द्व भइरहेको हुन्छ जहिले पनि। एउटा मनले भन्छ पाप गर, यहाँ जाऊ त्यहाँ जाऊ, कहिलेकाहीँ झुट बोल भन्ने पनि मनमा आइरहेको हुन्छ। तर त्यसबाट विजय हुनको निम्ति चाहिँ परमेश्वरको वचन नै हो, अर्थात् पवित्र आत्माले हो। पवित्र आत्माले मान्छेलाई भनिरहेको हुन्छ यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। एउटा मनले गर भन्छ, अर्को मनले होइन। एउटा मनले त्यहाँ जाऊ भन्छ, पवित्र आत्माले भन्छ होइन। यदि पापमा त्यो स्वभावहरू, पापबाट आउने कुराहरू त्यसलाई काम गर्न दियो भने त्यसलाई जित्न दियो भने अनि मान्छे पापमा फस्ने हो। तर पवित्र आत्माले भन्नुहुन्छ, होइन, यसो गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, झुट बोल्नु हुँदैन भन्ने कुरा चाहिँ पवित्र आत्माले त्यहाँनिर भनिरहेको हुन्छ। त्यस कारण हामी पवित्र आत्मालाई चाहिँ काम गर्न दिनुपर्छ। परमेश्वरको आवाजलाई, पवित्र आत्मालाई चाहिँ हामीले सुन्नुपर्छ। शरीरका अभिलाषाले चाहिँ पापतिर हामीलाई डोर्याइरहेको हुन्छ, पाप गर्नतिर हामीलाई अग्रसर गराइरहेको छ, शरीरको अभिलाषातिर हामीलाई डोर्याइरहेको हुन्छ। तर परमेश्वरको आत्मालाई जब हामी काम गर्न दिन्छौँ, परमेश्वरको आत्माले जब हाम्रो जीवनमा नियन्त्रण गरेको हुन्छ, अनि हामीलाई त्यो पाप गर्नबाट हामी विजय हुन्छौँ र हामी पवित्र जीवन जिउन सक्छौँ। रोमीको पुस्तक 3 अध्यायको 20 पद तपाईँहरूमध्ये कसैले पाउनुभयो भने पढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। रोमी 3को 20।
रोमी 3को 20मा यसरी लेखेको छ, यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ।
हस्, धन्यवाद। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी, कोही मानिस उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। व्यवस्थाको नीति नियम यस्तो गर्ने त्यस्तो गर्ने भनेर विभिन्न पाठ पूजा धर्म कर्म यो गर त्यो गर गरेर मान्छे धर्मी ठहरिँदैन। यदि त्यसरी धर्मी ठहरेको हो भने त हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट किन आउनु पर्थ्यो? मानिसहरू धर्म कर्म गर्दा गर्दै, व्यवस्था पालन गर्दा गर्दै वाक्क दिक्क भएको कारणले गर्दा नै परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। यो गर्यो, यो गर्यो, अर्को पाप गरिएको हुन्छ, त्यो पनि अब त्यसको निम्ति बलिदान गर्यो, अर्को पापमा फसिरहेको हुन्छ, त्यसको निम्ति फेरि बलिदान गर्यो, अर्को पापमा फसिरहेको हुन्छ। त्यो गर्दा गर्दा कतिवटा बलिदान चढाउने, कतिवटा पापको निम्ति कति बलिदान चढाउने, त्यो गर्दा गर्दा मान्छे वाक्क दिक्क भएकै कारणले गर्दा, हैरान भएको कारणले गर्दा, मानिसको प्रयासले अब त्यहाँनिर सम्भव नभएको कारणले गर्दा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। तर व्यवस्थाले जहिले पनि मानिसलाई प्रभु येशू ख्रीष्टतिर डोर्‍याउँछ, मुक्तितिर डोर्‍याउँछ अनि पापको प्रकटीकरण गरिदिन्छ। व्यवस्थाले यो गर्नु चाहिँ पाप हो भन्ने बताइदिन्छ, तर पापको समाधान चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै हामी पाउँछौँ। त्यस्तै रोमी 7 अध्यायको 7 पद र 25 पद कसैले पढिदिन सक्नुहुन्छ भने पढिदिनु होला। रोमी 7 अध्यायको 7 पद र 25 पद।
रोमी 7को 7 हो सर?
हजुर, 7 र 25 पद, 7 पद र 25 पद।
हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ।
25 पद पनि पढिदिनुहोस्।
येशू ख्रीष्ट हाम्रा पाप प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु।
हस्, हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिएन। पापले जहिले पनि मानिसलाई पापको प्रकटीकरण गराइदिन्छ, पापको प्रकाश, यो कुरा चाहिँ पाप हो भन्ने कुरा बताइदिन्छ। तर पापबाट छुटकारा चाहिँ, पापबाट प्रायश्चित चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै सम्भव छ। अनि यहाँनिर येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु। आज धेरै मानिसहरूले परमेश्वरको सेवा गर्न सकेका छैनन्। परमेश्वरको सेवा गर्न मानिसहरूलाई सम्भव भएको छैन। मानिसहरू पापको सेवा अर्थात् व्यवस्थामा नै मानिसहरू अल्झिरहेका छन्। यी कुराहरू हामीलाई थाहा छ। विश्वासीहरू यसको घोषणा गर्दछन्। विश्वासीहरूलाई पापको राम्रोसँग कुन चाहिँ पाप परमेश्वरको विरुद्धमा हो, कुन चाहिँ पाप गर्नु हुँदैन, यी कुराहरू चाहिँ पाप हुन् भन्ने कुरा जहिले पनि विश्वासीलाई राम्रोसँग थाहा छ।
अनि मानिसको जीवनमा जहिले पनि अन्तर्द्वन्द्व चलिरहेको हुन्छ, लडाइँ चलिरहेको हुन्छ, होइन? पापलाई जित्न दिने कि या त पवित्र आत्मा परमेश्वरलाई विजय हुन दिने, त्यो चाहिँ हामीले नै आफैले आफैलाई जाँच्नु पर्दछ। कतिपटक हामीले पापलाई काम गर्न दिन्छौँ, अर्थात् पापको स्वभावहरू हाम्रो जीवनमा आउँछ, पापका कुराहरू, अन्धकारका कुराहरूले हाम्रो जीवनमा कहिलेकाहीँ राज गर्न खोज्छ। तर हामीले चाहिँ पवित्र आत्मा परमेश्वरलाई काम गर्न दिनुपर्छ। पवित्र आत्मा परमेश्वरद्वारा नै हामी पापबाट विजय हुन सक्छौँ। परमेश्वरको वचन पवित्र आत्माले हामीलाई शुद्ध पार्छ। परमेश्वरको वचन र पवित्र आत्माले हामीलाई विजय गराउँछ। त्यसकारण हामीले वचन अध्ययन गर्नुपर्छ। त्यसकारण हामीले जहिले पनि पवित्र आत्मालाई आफ्नो जीवनको निर्देशक बनाउनुपर्छ। पवित्र आत्माको निर्देशनमा हामी जहिले पनि चल्नुपर्ने हुन्छ। परमेश्वरको वचनलाई काम गर्न दिनुपर्ने हुन्छ। हाम्रो मनमा पनि कहिलेकाहीँ पापमय विचारहरू नआउने होइन, आउँछन्, तर जहिले पनि पवित्र आत्मा र परमेश्वरको वचनलाई काम गर्न दियो भने हामी विजय क्रिस्चियन भएर जिउन सक्छौँ। विजय क्रिस्चियन भएर हामी जिउन सक्छौँ। त्यस्तै गरेर हामी अलिकता अगाडि बढ्छौँ। आज अर्को क्लास छ तपाईँहरूको? छैन है?
छैन सर, छैन, छैन।
ए, म अलिकता अगाडि बढेँ ल, हामी अलिक ढिलो पनि सुरु गऱ्यौँ। एउटा पोइन्ट अझ म बताउन चाहन्छु। धर्मशास्त्रले पापको घोषणा गर्दछ भनेर अर्को पोइन्ट मैले यहाँनिर बताउँदैछु। धर्मशास्त्रले, अपिलको सर्वोच्च अदालत परमेश्वरको वचन हो। बाइबलले पापको विश्वव्यापकताको घोषणा गर्दछ। त्यसले भन्छ, सबै मानिसहरू परमेश्वरको नजरमा पापी, तसर्थ तिनलाई मुक्तिको खाँचो छ। बाइबलले पापको विश्वव्यापकताको घोषणा गर्दछ। कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले जब उसले पाप गर्छ अथवा कुनै पनि प्रकारको अपराध गर्छ, त्यो व्यक्ति गएर अपिल गर्ने ठाउँ चाहिँ सर्वोच्च अदालत हो। संसारको दृष्टिकोणले हेर्ने हो भने न्याय माग्ने ठाउँ चाहिँ सर्वोच्च अदालत हो। अदालतमा गएर उसले मैले गल्ती गरेको छैन, मैले गल्ती गर्दा गर्दै म दोषी भएँ या त म गल्ती छु भन्ने कुराको न्याय पाऊँ भनेर अपिल गर्ने ठाउँ चाहिँ अदालत हो। त्यस्तै गरेर एउटा विश्वासी, एउटा मानिसले आफ्नो पापको प्रायश्चित गरी पाऊँ भनेर अपिल गर्ने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि त्यो चाहिँ परमेश्वरको वचन हो र परमेश्वर कहाँ नै हो। कुनै पनि रामबहादुर भन्ने व्यक्तिले, श्यामबहादुर भन्ने व्यक्तिले, सीता, अब होइन, जोसुकै व्यक्तिले कुनै पनि पाप गर्दछ भने, परमेश्वरको इच्छा विपरीतको काम गर्दछ भने, म क्षमा पाऊँ भनेर क्षमा माग्न जाने ठाउँ चाहिँ परमेश्वर हो, अर्थात् परमेश्वरको वचन हो। ऊ गएर कुनै पुजारी कहाँ गएर कुनै बलिदान लिएर, अघि हामीले कुरा गऱ्यौँ, बलिदान लिएर उसले पापको क्षमा पाउँदैन। ऊ चाहिँ फर्केर ब्याक टु the Jesus भन्छ, परमेश्वर कहाँ नै ऊ फर्किनुपर्छ। मानिस स्वभावैले पापी छ, स्वभावैले पापी भएको गर्दा कहिलेकाहीँ ऊ पापमा फस्न सक्छ, तर फर्किनु पर्ने चाहिँ कहाँ हो? परमेश्वर कहाँ नै हो। अनि बाइबलमा स्पष्ट लेखेको छ, आज विश्वमा पापको चाहिँ विश्वव्यापकता, एकदमै विश्वव्यापक रूपमा पाप फैलिरहेको छ। आज पाप नभएको संसार ठाउँ कहीँ पनि छैन। जहाँ तहीँ तपाईँ जानुहोस्, अड्डा अदालत, तपाईँले काम गर्ने ठाउँ, तपाईँ पढ्ने ठाउँ, तपाईँ घुम्ने ठाउँ, जहाँसुकै जानुहोस्, छेन छेनमा, पाइला पाइलामा त्यहाँ पापहरू व्यापक रूपमा फैलिएको छ। छेन छेनमा पापमा फस्ने चान्सेसहरू त्यहाँनिर छ। अनि यहाँनिर भनेको छ, सबै मानिसहरू परमेश्वरको नजरमा पापी, तसर्थ तिनलाई मुक्तिको खाँचो छ। आज पाप मैले गरेको छैन भनेर कसैले भन्छ भने त्यो चाहिँ मूर्खता हो, त्यो चाहिँ झुटो हो भन्छ बाइबलले। किन त भन्दाखेरि मानिस जिनदेखि नै जन्मजात नै पापी भएर जन्मेको छ। किन भन्दाखेरि हव्वा र आदमले जुन पाप गरे, त्यो पापको स्वभाव, त्यो पाप मानिसको जीवनमा आज छँदैछ, त्यो रगतमा बगिरहेको छ। त्यस कारण मैले चोरी पनि गरेको छैन, ठगी पनि गरेको छैन, मैले झुट पनि बोलेको छैन, म कसरी पापी भएँ भनेर कहिलेकाहीँ प्रश्न आउँछ। तपाईँले कसैलाई गएर भन्नुभयो भने, तपाईँले पाप गर्नुभएको छ है भनेर भन्नुभयो भने तपाईँलाई उत्तर आउन सक्छ, मैले व्यभिचार गरेको छैन, लोभ गरेको छैन, कसैले झुट बोलेको छैन, कसैको ठगेर खाएको छैन, म कसरी पापी भएँ भने तपाईँसँग रिसाउन सक्छ। तर बाइबलले के भन्छ भन्दाखेरि मानिस जन्मजात नै पापी छ। त्यो पापको स्वभाव मानिसहरूमा छ। त्यो पापको स्वभाव, त्यो पाप हुँदा भएकै कारण गर्दा अब त्यसबाट मुक्ति पाउन, त्यसबाट मोक्ष प्राप्त गर्नलाई चाहिँ खाँचो छ, आवश्यकता छ। भजन सङ्ग्रह 14 अध्यायको 1 देखि 3 पद कसैले पढिदिन सक्नुहुन्छ कि, पढ्न सक्नुहुन्छ कि? भजन सङ्ग्रह 14 को 1 देखि 3।
14को 1 देखि सर?
हजुर, हजुर, पढिदिनुहोस् त।
14को तल कतिसम्म सर?
1 देखि 3 पदसम्म, 1 देखि 3।
भजन सङ्ग्रह 14को 1मा यसरी लेखेको छ, मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भन्छ, भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एक साथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, यहाँ असल गर्ने एकजना पनि छैन।
एकजना पनि छैन। परमेश्वरको दृष्टिकोणमा आज पाप विश्व व्यापकताको रूपमा फैलिएको छ। पाप मैले गरेको छैन भन्ने कोही पनि छैन। वचनले भन्छ, सबै मानिसहरू कुबाटोतिर लागेका छन्, होइन? दुष्टतातिर मान्छेहरू लागेका छन्। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कुनै न कुनै पापमा, कुनै न कुनै पापमा मानिसहरू फसिरहेको हुन सक्छ। कसैले भन्ला, मैले कसैलाई ठगेको छैन, कसैलाई मैले लुटेको छैन, उसले कुनै न कुनै अर्को पाप गरेको हुन्छ। कसैले भन्ला, म व्यभिचार गरेको छैन, तर कसैले रुपियाँ पैसाको लोभ गरिरहेको हुनसक्छ। मैले अस्ति पनि यहाँ के कहाँ भने, प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दा सिकाउनु भयो, मलाई परीक्षामा पर्नबाट बचाउनुहोस् भनेर उसले प्रार्थनामा सिकाउनु भयो। के परीक्षा त? मानिस विशेष गरी फस्ने परीक्षा भनेको के हो त भन्दाखेरि मानिस विशेष रूपमा फस्ने परीक्षा भनेको चाहिँ तीन प्रकारको परीक्षा विशेष गरेर। एउटा चाहिँ व्यभिचारको परीक्षा, एउटा चाहिँ रुपियाँ पैसा लोभको परीक्षा, एउटा चाहिँ मान र पदको लागि परीक्षा। कोही मानिस मान र पदको निम्ति ऊ लागि परेका हुन्छ, जे पनि गर्न तयार हुन्छ। कोही मान्छे मान र पदको निम्ति ऊ लागि नपरेका होला, रुपियाँ पैसाको लोभ ऊ गरिरहेको हुन्छ। रुपियाँ पैसाको निम्ति ऊ जे पनि गर्न तयार हुन्छ। कोही रुपियाँ पैसाको लोभमा नफसेको होला, लुकी लुकी उसले व्यभिचारको पाप गरिरहेको हुनसक्छ। त्यसकारण कुनै न कुनै पापमा मानिसहरू पर्न सक्छ, परिरहेका हुन्छ। त्यसकारण यी सबै पापबाट मुक्त हुनको निम्ति प्रभु येशू ख्रीष्ट, मुक्त गराउनुको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। यी सबै पापको समस्याबाट छुटकारा गराउनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। त्यसै गरी भजन सङ्ग्रहको पुस्तक 53 अध्यायको 1 र 3 पद पढ्छु म, 1 देखि 3 पद पढ्छु। भजन सङ्ग्रह 53 अध्यायको 1 देखि 3 पद। भजन सङ्ग्रह 53 अध्यायको 1 देखि 3 पद हेर्न सक्नुहुन्छ। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूका चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वरको दृष्टिकोणमा असल गर्ने मानिस कोही पनि छैन भन्छ बाइबलले। यो मैले भन्दै छैन, बाइबल परमेश्वर वचन भन्दैछ। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ, कोही छ परमेश्वरलाई खोज्ने भनेर परमेश्वरले दृष्टि लगाइराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। उहाँको दृष्टि यो पृथ्वीमा छ। हामीले त आकाशतिर हेऱ्यो भने हामीले त धेरै ताराहरूलाई देख्न सक्दैनौँ। हाम्रो आँखाले सीमित कुरा देख्छ, होइन? हामी त के देख्न सक्छौँ? आकाशमा त्यो जुन ताराहरू हुन्छ नि, त्यो तारालाई पनि हामीले 100वटा तारालाई पनि हामी गन्न सक्दैनौँ होला। अनि ताराहरू यति अनगिन्ती छन्, त्यो अब त्यसको सङ्ख्या परमेश्वरलाई मात्रै थाहा छ। त्यसरी नै परमेश्वर जब पृथ्वीलाई हेर्नुहुन्छ, पृथ्वीलाई हेर्दाखेरि परमेश्वरले नेपालको मान्छेलाई मात्रै देख्नुहुन्न। परमेश्वरले हेर्दाखेरि परमेश्वरले चाहिँ नेपालको मान्छेलाई देख्दै गर्दा परमेश्वर केही समयमा अमेरिकाको मान्छेलाई पनि देख्छ। अमेरिकामा त्यसै कारण गर्दा अमेरिकामा बसेर प्रार्थना गर्ने मान्छे, नेपालको एउटा कुनामा बसेर प्रार्थना गर्ने मान्छे, सबैको प्रार्थना परमेश्वरले सुन्न सक्नुहुन्छ। अनि त्यति महान परमेश्वर। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने, परमेश्वरलाई खोज्ने कोही छ? सब मानिसहरू भत्किएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। परमेश्वर भन्नुहुन्छ, उहाँले जब पृथ्वीमा हेर्नुहुन्छ, मानिसलाई दृष्टि लगाउनुहुन्छ, असल गर्ने कोही छ कि भनेर परमेश्वर खोज्नुहुन्छ, तर सबैजना भट्किएका छन्, सबैजना भ्रष्ट भएका छन्। केले भन्दाखेरि पापले गर्दा। त्यो पाप स्वभाव मानिसको जीवनमा भएकै कारणले गर्दा मानिसहरू भ्रष्ट भएका छन्। पाप स्वभावमा मानिसहरू नष्ट हुँदैछन्। त्यसकारण मानिसलाई मुक्तिको खाँचो छ भनेर अनि बाइबलले बताउँछ। रोमी 5को 12 पद, सरी, रोमी 3को 23 पद पनि म पढ्नेछु। यो हामी सबैलाई आएकै कुरा हो, हामी सबैलाई थाहा छ। रोमी 3को 23 पद, रोमी 3को 23मा यस्तो लेखिएको छ। रोमी 3को 23मा हामी सबैलाई थाहा छ, किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। यो पापले गर्दा आज मानिसलाई परमेश्वर कहाँ पुग्न रोकिएको छ, बाधा भएको छ। परमेश्वर कहाँ पुग्न आज असम्भव भएको छ पापको कारण गर्दा। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हामी पापी छँदै परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। त्यसैमा रोमी 5को 12 पनि पढ्छु। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी नै सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। सबै मानिसमा मृत्यु फैलियो, पाप फैलियो एकजना मानिसको कारण गर्दा। त्यसकारण मैले पाप गरेको छैन, मैले गल्ती गरेको छैन, म पापी छैन भनेर कसैले पनि भन्न सक्दैन भनेर बाइबलले बताउँछ। रोमी 3को 23ले भन्छ, सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। धर्मशास्त्र परमेश्वरको वचनले देखाउँछ, संसारमा दुई प्रमुख समस्या रहस्यहरूले काम गर्दैछन्। परमेश्वरको वचनमा उल्लेख गरेका अनुसार सबैहरू रहस्यले यी दुई मुनि आफ्नो ठाउँ पाउँछन्। यी दुई रहस्यहरू हुन्, धार्मिकताको रहस्य, अधर्मको रहस्य। धार्मिकताको रहस्य आज हामीले पाएका छौँ र अधर्म पापको रहस्य। यसरी असल र खराब, उज्यालो र अँध्यारो, जीवन र मृत्यु, ईश्वर भक्ति र अधर्मले संसारमा काम गर्दैछ। अँध्यारो, असल र खराब, असल छ, खराब पनि छ, पाप छ, असल कुरा छ, परमेश्वरमा विश्वास गर्दा असल मुक्ति छ, तर पापले खराबतिर। परमेश्वरमा उज्यालो छ र अँध्यारो पनि छ, पापमा अँध्यारो छ। जीवन छ परमेश्वरमा, उता पापमा मृत्यु छ, पापले मृत्युमा लान्छ। ईश्वर भक्तिले धर्म धार्मिकतातिर डोर्याउँछ, अधर्मले संसारमा डोर्याउँछ। सृजना गरेका सबै प्राणीहरू, चाहे ती स्वर्गदूतहरू हुन् वा मानव, तिनले आफ्नो चयन गर्नेछन्, एक वा अर्को रहस्य मुनि आफ्नो स्थान लिन्छन्। तिनीहरूको निर्णयले तिनीहरूको अनन्त नियति निश्चित गर्छ। खराब पनि छ त्यहाँनिर, असल पनि छ, ज्योति पनि छ, अँध्यारो पनि छ, धार्मिकता पनि छ, अधर्म पनि छ, जीवन पनि छ, मृत्यु पनि छ। अब धार्मिकताको रहस्यतिर हो कि या त अधर्मको रहस्यतिर जाने? जसले अधर्मको रहस्यतिर, पापको मार्गतिर लाग्यो, त्यसले निश्चित रूपमा अनन्तको विनाशमा पुर्याउँछ। जसले ज्योतिलाई धारण गर्यो, असल कुरालाई धारण गर्यो, जसले धर्म परमेश्वरको वचनद्वारा धार्मिकताको जीवन जियो, ईश्वर भक्तिको जीवन जियो, त्यसले मृत्युमा होइन, त्यसले जीवनमा पुर्याउँछ। त्यसले विनाशमा होइन, अनन्तमा डोर्याउँछ। यी कुराहरू चाहिँ धर्मशास्त्र बाइबलले स्पष्टसँग बताएको छ। मानिस स्वभावैले पापी छ, पापले स्वभावैले मानिसलाई मृत्युतिर लान्छ। अनि त्यहाँनिर अर्को स्पष्टसँग छ, त्यहाँनिर ज्योति छ, त्यहाँ परमेश्वरमा मुक्ति छ, त्यहाँ धर्म धार्मिकता पनि छ, त्यहाँनिर त्यहाँ असल कुरा पनि छ। त्यसले चाहिँ मृत्युतिर होइन, त्यसलाई चाहिँ अनन्तको जीवनतिर डोर्याउँछ, परमेश्वरतिर डोर्याउँछ।
तर त्यसलाई छान्ने, त्यसलाई निश्चित गर्ने कुरा चाहिँ सबै मानिसलाई परमेश्वरले उति नै, उति नै परमेश्वरले मौका दिनुभएको छ। परमेश्वरलाई खोज्ने या त पापका कुरातिर लागिरहने, पाप स्वभावतिर आफ्नो जीवन जिउने या त परमेश्वरतिर अगाडि बढ्ने, सृष्टिलाई पुज्ने, सृजना गरिएको कुरालाई पुजेर नरकमा जाने या त सृष्टिकर्तालाई पूजन गरेर परमेश्वरको राज्यमा प्रवेश गर्ने, ती कुराहरू मानिसले आफैले निर्णय गर्नुपर्ने हुन्छ। त्यो कसैले कसैलाई गर, तैँले गर्नैपर्छ भनेर कसैले कसैलाई कर लगाएर हुँदैन, तर आफ्नो नीतिले, आफ्नो स्वइच्छाले, स्वविवेकले उसले निर्णय गर्नुपर्ने हुन्छ, जसले गर्दा उसको निर्णयले उसलाई कुन गन्तव्यतिर उसले अगाडि बढ्ने त्यो कुरा ऊ आफैले निर्णय गर्छ। हुन्छ, तपाईँलाई आज मैले यहाँनिर दुई तिनवटा पोइन्टहरू मैले व्याख्या गरेँ। धर्मशास्त्रले पापको घोषणा गर्छ। पाप के हो भन्ने कुरा धर्मशास्त्र बाइबलले स्पष्ट बताउँछ। अनि विश्वासीहरूलाई थाहा हुन्छ पाप भनेको के हो भन्ने कुरा, होइन? हामी सबैलाई थाहा भएको कुरा, हामीले बुझेकै कुरा, तर मैले आज तपाईँलाई बताएँ, धर्मशास्त्रले पाप के हो भन्ने घोषणा गर्छ, विश्वासीहरूले पाप के हो भन्ने कुरा घोषणा गर्छ, अनि मानव धर्महरूले पनि पापको घोषणा गर्छ। अनि त्यसपछि मैले यहाँनिर मानव विवेकले पनि पापको घोषणा गर्छ। यो चारवटा पोइन्ट मैले तपाईँहरूको बिचमा राखेको छु। अब तपाईँसँग नोट छ कि छैन? मेरो विचारमा छ, पाउनु भएको छ कि छैन? छैन भने म यो नोट भरे साँझसम्ममा तपाईँलाई वाट्सएपमा पठाइदिन्छु, यो ग्रुपमा, तपाईँहरूको ग्रुपमा। अनि तपाईँहरू आफैले पनि पढ्नु होला। पढेर कुनै कुरा बुझ्नु भएन भने मलाई अर्को क्लासमा तपाईँले सोध्न सक्नुहुन्छ, या त बिचमा कहीँ जहिले पनि तपाईँले, हामी वाट्सएप ग्रुपमा छौँ, तपाईँले केही कुराहरू बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। अनि हामी त्यसरी नै अगाडि बढ्नेछौँ। हुन्छ, यहाँ सबैलाई धेरै धन्यवाद। केही प्रश्न छ भने भन्नुहोला। मैले मात्रै बोलेको कुराहरूमा मलाई त यस्तो लागेको थियो सर, के भन्नुभयो भनेर मनमा लागेको छ भने भन्न सक्नुहुन्छ। एकदमै हामी यहाँ चाहिँ बोलेर बिग्रिँदैन, यहाँ चाहिँ हामी छलफल गर्न सक्छौँ। हस्, सबैजना शान्त हुनुभयो, सायद केही प्रश्न छैन जस्तो लाग्यो। केही कुरा बुझ्नुभयो होला, नोट पनि तपाईँको साथमा हुन्छ। तपाईँ सबैलाई धेरै धन्यवाद, एकदमै ध्यानसँग सुन्नुभयो। अब कति बुझ्नुभयो, कति बुझ्नु भएन, बुझ्नु भएन भने पनि परमेश्वरले बुझाउनुहुन्छ। परमेश्वरले निश्चय पनि, परमेश्वरले सबै कुराको मालिक, हामी सबैको गुरु शिक्षक उहाँ नै हुनुहुन्छ। केही त्यस्तो अप्ठ्यारो भयो भने म पनि छु। हुन्छ, हामी प्रार्थना गरेर बिदा हौँ। आज हाम्रो बिचमा हाम्रो केदार डङ्गोल सरलाई नै म अनुरोध गर्छु। केदार डङ्गोल सरले, उहाँलाई चाहिँ मैले भेटेको छु। उहाँ र एकजना म्याम शान्ति लामालाई चाहिँ मैले भेट्न मौका पाएको छु। अरूसँग त मेरो प्रत्यक्ष त्यति कुरा भएको छैन। अनि एकजना भाइ दीपकसँग पनि मेरो भेट भयो कि भएन, खोइ मलाई थाहा भएन। नभए अरूसँग चाहिँ मेरो सायद प्रत्यक्ष हाम्रो भेट भएको छैन होला।
मसँग पनि भेट चाहिँ भएको छ, सरले याद गर्नु नभएर।
ए हस् हस्, अरूसँग चाहिँ मेरो दिपासा सुनुवार बहिनीसँग पनि मेरो भेट भएको छ, अरूसँग चाहिँ सायद छैन होला। जे होस्, प्रभुलाई धन्यवाद, यो एउटा प्लेटफर्मले गर्दा हामी यसरी सँगै हुन पाएका छौँ। जे जस्तो भए पनि, शरीरमा नभेटे पनि, जे होस् प्रत्यक्ष रूपमा यो फेसबुक वाट्सएपले हामीलाई, यो क्लासले गर्दा यो मौका मैले नै पाएको छु। परमेश्वरलाई धन्यवाद। हुन्छ सर, प्रार्थना गरिदिनु ल केशव सर।
हुन्छ, जय मसीह सबैजनालाई। यो समय दिनुभएको लागि हाम्रो मंगल सरलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम केदार होइन, केशर हो।
ए सरी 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 है त सर। हस्, ओके, प्रार्थना गरिदिनु होला।
हुन्छ, हामी प्रार्थना गर्छौँ। सर्वशक्तिमान दयालु जीवित प्रभु परमेश्वर, धन्यवाद प्रभु तपाईँलाई। आज रातभरि तपाईँले हामीलाई मिठो निद्रा दिनुभयो, सुरक्षा दिनुभयो प्रभु। अनि धन्यवाद प्रभु। अनि यो बिहानीको यो क्लासमा बस्नुको लागि तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद प्रभु। आज जतिजना यो क्लासमा जोइन हुन सक्नु भएन, आउने दिनहरूमा यो क्लासमा बस्नुको लागि तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। ओ पिता, आज हाम्रो मंगल सरले हामीलाई पाप कहाँबाट आयो, पाप के हो, अनि पापबाट कसरी मुक्ति पाउने भन्ने विषयमा हामीले स्पष्टसँग हामीले सिकाउनु भएको लागि धन्यवाद।
अझ पनि सिकाउनको लागि तपाईँले तयार पार्नुहोस् प्रभु। अनि जतिजना हामीले यो पाठ सिकेका छौँ प्रभु, यो पाठ सिकेर व्यवहारमा उतार्नको लागि अनि पाप गर्नुबाट बच्नुको लागि तपाईँले हामीले डोर्‍याउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु येशू। अनि धन्यवाद प्रभु, आज दिनभरि हामी जहाँ जानेछौँ, हाम्रो यात्राहरूमा, हाम्रो सेवकाईहरूमा, हाम्रो कामहरूमा, हाम्रो व्यवसायहरूमा, सबै कुरामा तपाईँले हामीलाई साथ राख्नुहोस्। अनि जुन कामहरूबाट, जुन हिँडाइहरूबाट, सबै कुराबाट तपाईँको महिमाको लागि मात्र हामीलाई चलाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु येशू। धन्यवाद। अब हामी क्लासबाट छुटेर आफ्नो गन्तव्य स्थानमा हामी जानेछौँ। हाम्रो सबै ठाउँमा तपाईँले सुरक्षित साथ लानुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद। यो सबै बिन्ती प्रार्थना माग्दछु प्रभु, तपाईँ ख्रीष्ट येशूको नाउँमा। आमेन।
आमेन। आमेन। हुन्छ, हाम्रो केशव सरलाई
जय मसीह।
हुन्छ,
यहाँहरूको दिन शुभ होस्। परमेश्वरले यहाँहरूलाई सुरक्षा दिनुभएको होस्। हामी अर्को हप्ता भेट्नेछौँ। हुन्छ, जय मसीह सबैलाई।